जय मसीह सबैलाई क्रिसमसको शुभकामना, साथै नयाँ वर्षको पनि शुभकामना। अनि आज म चाहिँ क्रिसमसको माहौलमा, आज क्रिसमस पुस 10 गते भएको छ, डिसेम्बर 25 तारिक, अनि आज म बर्दियामा छु र यसै मौकामा एउटा विशेष गवाही तपाईँहरूको बिचमा पस्किनुपर्छ भन्ने मलाई लाग्यो। अनि भाइ हाम्रो बिचमा खुसीराम र बहिनी पिङ्की हुनुहुन्छ, अनि साथै उहाँको छोरा जोएल हाम्रो बिचमा छन्। अनि यसरी उहाँको परिवारको एउटा सुन्दर गवाही छ, अनि त्यो गवाही पक्कै तपाईँको लागि एउटा आशिषको कारण बन्नेछ। अनि प्रभुले कसरी मानिसको जीवनमा काम गर्नुहुन्छ भन्ने एउटा ठुलो गवाही चाहिँ उहाँहरूको जीवन चाहिँ हो। सो हामी ढिलो नगरिकन गवाहीतर्फ अगाडि बढौँ। अनि बहिनी पिङ्कीले हाम्रो बिचमा चाहिँ उहाँको जीवन कस्तो थियो, उहाँको पारिवारिक जीवनमा कस्तो सङ्कट थियो, अनि प्रभुले कसरी उहाँहरूलाई आशिष दिनुभयो भन्ने कुरा चाहिँ बताउनु हुनेछ। अनि म यो समय बहिनी पिङ्कीलाई दिन चाहन्छु।
हुन्छ, सबैलाई जय मसीह। म विशेष गरी आफ्नो गवाही भन्न चाहन्छु। मेरो जीवनमा पहिला धेरै दुःखहरू समस्याहरू आएको थियो अनि म त्यति बेला परमेश्वरमा विश्वास गरेको थिएन, मलाई केही पनि थाहा थिएन। म येशूमा अनन्त जीवन छ भन्ने। म अनि 2069 सालमा हाम्रो बिहा भएको थियो। अनि त्यसपछि एक वर्षपछि मेरो छोरा गर्भमा बस्यो अनि त्यो छोरा पनि मऱ्यो। अनि फेरि अर्को छोरा जन्मिसकेपछि फेरि मऱ्यो। यस्तो बच्चा मर्दै जाँदा मेरो तिनवटा बच्चाहरू खेर गए। त्यसपछि तेस्रो बच्चामा हामी हस्पिटलमा थियौँ अनि हाम्रो बिचमा हरि दाइले हामीलाई आउनुभयो र धेरै सहायता गर्नुभयो र सुसमाचार पनि सुनाउनुभयो। येशूमा विश्वास गर्नुहोस्, येशूमा अनन्त जीवन छ अनि येशूमा विश्वास गरिसकेपछि तिमीहरूको बच्चा बाँच्छ भन्ने दाइले सिकाउनु भयो। अनि हामी घर आयौँ अनि हामी येशूमाथि विश्वास गऱ्यौँ अनि येशूले हामीलाई सहायता गर्नुभयो र एउटा बच्चा दिनुभएको छ। अहिले मेरो छोरा 2 वर्षको भएको छ अनि परमेश्वरलाई म धन्यवाद दिन्छु।
अनि तपाईँहरूले गवाही सुन्नुभयो भाइ बहिनीबाट। अनि उहाँहरूलाई, भाइलाई म धेरै लामो समयदेखि चिन्छु, मेरै गाउँको व्यक्ति हुनुहुन्थ्यो। अनि 2069 सालमा उहाँको विवाह भयो, पहिलो बच्चा जन्मियो, अनि जन्मिने बित्तिकै अकस्मात त्यसको मृत्यु भयो। अनि दोस्रो बच्चाको लागि उहाँहरूले पर्खिनुभयो, दोस्रो बच्चाको जन्म भयो, त्यो बच्चा पनि अकस्मात फेरि मर्न पुग्यो। तेस्रो बच्चाको जन्म भयो, अनि त्यो बेला त उहाँहरूको आशा थियो कि यो बच्चा पक्कै पनि बाँच्छ भनेर। अनि तेस्रो बच्चा उहाँहरूको जन्मिने बेलामा त्यतिखेर म नेपालगञ्जमा थिएँ र उहाँहरू पनि त्यहाँ भेरी हस्पिटलमा आउनुभयो। अनि नजिकै भएको हुनाले म हेर्न पनि गएँ, अनि साथै खानाहरू पनि पुर्याइदिने काम मैले गर्थेँ। बच्चाको जन्म भयो, अनि राति 1 बजे अकस्मात भाइले चाहिँ मलाई फोन गर्नुभयो कि दाइ बच्चा चाहिँ बित्यो। अनि म राति 1 बजे चाहिँ हस्पिटलमा दौडिएँ, अनि भाइलाई मैले सान्त्वना दिएँ। अनि बच्चा चाहिँ उहाँको तेस्रो बच्चा पनि दुःखद कुरा थियो कि त्यो बच्चा पनि बितिसकेको थियो। अनि त्यतिखेर मैले उहाँलाई भने, भाइ तपाईँले अब येशूमा विश्वास गर्नुपर्छ, यो विभिन्न प्रकारको शैतानिक समस्या, यसले गर्दाखेरि तपाईँको परिवार नष्ट हुँदैछ। यसरी पहिलो बच्चा एउटा त संयोग हुन्छ, एउटा बच्चा मर्न सक्छ, दोस्रो तेस्रो तिनवटा बच्चा लगातार मरेको छ भने पक्कै पनि यो कुनै अन्धकारको शक्तिको शैतानिक समस्या हो भाइ, तपाईँले विश्वास गर्नुहोस् भने। अनि उहाँले पनि त्यतिखेर ल हुन्छ दाइ, म यहाँबाट फर्किने बित्तिकै हामी चर्च जान सुरु गर्छौँ भन्नुभयो। म नेपालगञ्जमा बस्थेँ, तर हाम्रो यहाँ जो तपाईँले देखिराख्नु भएको छ एउटा कोठामा हामी सङ्गति गर्दैछौँ। अनि आज क्रिसमसको तयारीहरू पनि भइराखेको छ। मैले त्यो समयमा चाहिँ मेरो भाइलाई फोन गरेँ, ल खुसीराम भाइ र उहाँको परिवारलाई चाहिँ मण्डलीमा ल्याउनु भनेर। अनि मेरो भाइ राजेन्द्रले कोसिस गरे र उहाँहरू आउनुभयो। अनि एकदमै राम्रोसँग सङ्गतिमा हुर्किन थाल्नुभयो, चर्च लगातार आउन सुरु गर्न थाल्नुभयो। अनि त्यो माहौलमा चाहिँ यसरी पछि हामीले हेर्दै गयौँ, उहाँहरूले निकै प्रार्थना गर्नुभयो, हामीले पनि एकदमै प्रार्थना गरिरहेका थियौँ, प्रभुले आशिष दिनुभयो। अनि उहाँहरूको बालक जन्मिने समय भयो र यसरी बालक जोएलको जन्म भयो। अनि हामीले उनको नाम चाहिँ मण्डलीमा जोएल भनेर राख्यौँ। प्रभुले यसरी तीन तीनवटा बालक मरिसकेपछि चौथो बालक चाहिँ प्रभुले सकुशल विश्वास गरिसकेपछि एकदमै असल तरिकामा बालकको जन्म भयो। देख्न सक्नुहुन्छ बालक तपाईँहरूको बिचमा छ, स्वस्थ छ, आनन्दित छ, उहाँहरूको परिवार निकै राम्रो छ, मण्डलीमा पनि एकदमै राम्रोसँग भूमिका निभाइराख्नु भएको छ। अनि यो गवाहीबाट चाहिँ यही कुरा बताउन चाहन्छु, प्रभुले अचम्मको काम गर्न सक्नुहुन्छ। उहाँले शैतानिक बाधाहरूलाई, बन्धनहरूलाई हटाएर मानिसको जीवनमा सुख, शान्ति र अनन्त जीवन दिन सक्नुहुन्छ। यसरी तीन तीनवटा छोराछोरीहरूको मृत्युपछि प्रभुले उहाँहरूलाई चौथो बालक येशूमा विश्वास गरेपछि एउटा बालक दिनुभयो, आज स्वस्थ छ, प्रभुले आशिष दिनुभएको छ। यो परिवारको लागि निरन्तर प्रार्थना गर्नुहोला। धन्यवाद।